अन्तर्क्रिया कार्यक्रमका सभापति तथा गोवनेश्वर नगरपालिकाका उपमेयर साननानी लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रमुख प्रशासकिक अधिकारी एन नारायण गौली सर, यस कार्यक्रमका विशिष्ट अतिथि शक्ति समूहका अध्यक्ष चरीमाया तामाङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि कार्यपालिका सदस्य तथा वडा सदस्य लक्ष्मीज्यू, गौरीमाया श्रेष्ठज्यू, मन्जु पुडासैनीज्यू, सुनिताजी, सम्पूर्णलाई जय नेपाल। गोवनेश्वर नगरपालिका हामी जनप्रतिनिधि भएर आइसकेपछि हामी धेरै क्षेत्रमा काम गरिरहँदा विशेष गरेर हामीले महिलाहरूको लागि भनेर धेरै कार्यक्रमहरू हामीले ल्याउने गरेका छौँ। जस्तो हामी आइसकेपछि धेरैभन्दा धेरै चाहिँ पहिलाबाट चाहिँ महिलाहरूलाई बोल्न सिकाउनुपर्छ, आफ्नो कुराहरू अगाडि राख्न सक्नुपर्छ भनेर चाहिँ हामीले धेरै महिला समूह र मलाई लाग्छ यहाँ अनुहार देख्दा धेरै जस्तो अब कर्मचारी पनि देखाएको छु, प्रतिनिधिहरू पनि देखाएको छु, सम्पूर्णलाई चाहिँ हामीले उद्घोषक तालिम दिएको थियो। उद्घोषक तालिमले चाहिँ हामीले त्यो बोलेर भाषण गर्ने भन्दा पनि तपाईँहरूले काहीँ आफ्नो परेका पीडाहरू, आफू महिला भएका कारणले परेका घरेलु हिंसाहरू, कुनै पनि समस्या, अघि चरीमायाजीले भने जस्तो कुनै पनि समस्या तपाईँको मन्जुरी बिना तपाईँको कानुन त भएका कुराहरूलाई तपाईँको भएन भने चाहिँ त्यो बोल्न सक्ने ठाउँ, लेख्न सक्ने ठाउँ, भन्ने ठाउँको लागि चाहिँ तपाईँहरूलाई एउटा क्यापेबल बनाउनको लागि चाहिँ हामीले त्यस्तो फर्स्ट कार्यक्रम हामीले दिने गरेका छौँ। र यो सम्पूर्ण महिलाहरूले मलाई लाग्छ 372 महिला समूहहरू छ यहाँ, त्यो सम्पूर्णलाई हामीले दिएका छौँ। र त्यो भनेको त्यसले चाहिँ एउटा आफ्नो क्यापेबल, एउटा आत्मविश्वास बढ्दै जाने र हामी चाहिँ यो है महिला भएर हामी चाहिँ समाजमा पछाडि परेका छौँ, घरेलु हिंसामा परेका छौँ, हामी घरमै चाहिँ हिंसामा परेका छौँ, समाजमा परेका छौँ, कुनै ओडामा परेका छौँ, नगरपालिकामा परेका छौँ, कानुनकै कुरामा हामी चाहिँ पछाडि परेका छौँ। यो कुरा जान्न जरुरी छ। इन्डिया गइसक्यो भने हामी तराई गएपछि रेल आएपछि तपाईँ फर्केर आउनु, कोहीले भन्यो भने यो यति धेरै प्रचार भयो, यति जनचेतना भयो, त्यसले केही न केही न्यूनीकरण भएको छ। यो कारण भनेको हामी नगरपालिकाले चाहिँ के गर्दैछौँ भने भइसकेपछि गर्ने एउटा छ, हामी चाहिँ हुनै नदिने, कुनै हालतमा पनि महिलाहरूलाई हिंसा हुन नदिने, महिलाहरू स्वतन्त्र भए भन्न सक्ने खालको बनाउन चाहिँ नगरपालिका लागि परेको छ। जस्तो तपाईँहरूलाई भन्छु त्यो आत्मनिर्भर हुने कामहरू हामीले गरायौँ, जस्तो आत्मविश्वास बढाउने काम गरायौँ। यसले त तपाईँहरूलाई थाहा भयो कि हामी महिला भनेको हाम्रो पनि अधिकार बराबर छ अधिकार। अहिले हामीले त कुनै नगरपालिकाले भनेको छैन, त्यो कुनै सरकारले तपाईँहरूले माग्दाखेरि त तपाईँ के अरे 33% मागे महिलाहरूले, हामीले हुँदैन भनेको छौँ, बराबर हुनुपर्छ अधिकार भन्ने कुरो। महिला भनेको के अर्को ग्रहबाट आयो र यो पृथ्वीमा? त्यसबाट 33% भनेको त झन् छुट्टाएको हो, बरु थिएन भन्दा एउटा थियो, 33 भने त छुट्टाएको हो। मैले तपाईँहरूलाई कतिचोटि भनेर मेरो त्यो जहिले पनि मैले भन्ने गरेको छु। अनि हामी भन्दा चाहिँ एक रथको दुईवटा पाङ्रा है भनेको छौँ, एक रथको दुईवटा पाङ्रा चाहिँ महिला र पुरुष रे। अनि हामी चाहिँ माग्दा चाहिँ के माग्यौँ? 33% माग्यौँ, एउटा 67% माग्यौँ। 67%को पाङ्रा कत्रो हुन्छ अनि 33%को पाङ्रा कत्रो हुन्छ, त्यो अगाडि बढ्छ त। अनि नगरपालिकाले के भन्ने गरेको छ, मेरो त व्यक्तिगत कुरा बराबर हुनुपर्छ भनेको छु मैले। त्यो भएपछि मात्रै रथ अगाडि बढेको बढ्यो नि त, नत्र अघि भनेको पाङ्रा त 67% 33% हुँदा त एक अलिकति बढ्यो भने पल्टी नै हाल्छ। त्यसकारण बराबर हुनुपर्यो। त्यसरी बराबरको लागि चाहिँ नगरपालिकाले अहिले हेर्नु होला सम्पूर्ण कार्यको लागि चाहिँ हो। यसरी त्यो ताली बजाएर मलाई पनि भन्नु मन लाग्छ नि त। र यो पनि एउटा नसक्या हो क्या मेरो लागि चाहिँ। यो हामीले पठाएको जनप्रतिनिधिले हामीलाई बराबर बराबरको कुरा गर्दाखेरि ठोकेर त्यो नि हिंसा नै होला। ल चरीमा हुन्छ आजु हो होला हात बाँधेर बसिरहने हुन्छ। यो कुरा भनेको चाहिँ सही हो भन्नु पऱ्यो नि त, बराबर गरिरहेको छ है यो मेयरले। अहिले तपाईँहरूलाई त्यही भएर यो कुरा चाहिँ कस्तो छ भने महिला अब हामी नगरपालिकामा हामी अभिभावक भनेको छ, नगर पिता भनेको छ, हामी अभिभावक सर हो, हामीलाई त्यही हिसाबले चाहिँ त्यो ठाउँमा पुगेको छ। हामीले यो यसलाई चाहिँ सबैभन्दा धेरै हामीले महिलाहरूको सबै क्षेत्रमा भनौँ न, अब एउटा काम गरेर जस्तो तपाईँहरूलाई भन्छु, पानी मात्रै हामीले घर घरमा पुगाउन सक्यौँ भने त्यो हिंसा कम हुन्छ। हामी पहिलाबाट चाहिँ हिंसाबाट कम गर्ने उपायहरू भइसकेपछि गर्ने एउटा उपाय छ। भइसकेपछि जनचेतना गराउने, उद्घोषण तालिम दिने, कानुनी उक्सिउने, के अरे सशक्तिकरणको कुरा राख्ने, अभिमुखी कार्यक्रमहरू तपाईँहरूले राख्ने, यो त 16 दिने अन्तर्क्रिया कार्यक्रम राख्ने, महिलाहरूलाई सशक्तिकरण गर्ने, बलियो बनाउने एउटा कुरा छ। तर त्यसलाई चाहिँ त्यो पानी घरमा पुग्यो भने पनि तपाईँहरूको कम हुन्छ।
धेरैभन्दा धेरै महिलाहरूले पानी प्रयोग गरेर आउँछ। त्यो त तपाईँहरू भोगाइमा पर्ने कुरा। अर्को हामीले के गर्यौँ, अब तपाईँहरूलाई स्वास्थ्य गऱ्यौँ। स्वास्थ्यमा तपाईँहरूले श्रीमानलाई आफ्नो कोहीलाई या श्रीमानले पनि श्रीमतीसँग माग्नु पर्ने छ अहिले त, त्यस्तो नि त्यो धेरै बढेर गएको छ। त्यो बराबर होस्, केही फरक परेन नि। श्रीमानले चाहिँ कमाएर खुवाउनु भने श्रीमतीले कमाएर खुवाउनु भने त होइन, आफ्नै छोराछोरी त्यो पनि छ। अब हामीले स्वास्थ्यमा किन निःशुल्क गरायौँ त 2 लाख बराबरको उपचार भन्दा तपाईँ कोहीसँग श्रीमानजीलाई भन्नु पऱ्यो त, तपाईँको बुवा आमालाई भन्नु पऱ्यो, तपाईँ आफै कार्ड नगरपालिकाले बनाइदियो, आफूले भोट हाले मान्छेले एउटा सुविधा दियो भनेर एउटा कार्ड लिएर गएर नेपाल मेडिकल कलेजमै जानुभयो भने तपाईँको 1,70,000 बराबर त निःशुल्क छ त। भरे मलाई पैसाले 10,000 टेस्ट गर्नले, यसको लागि चाहिँ मलाई यो उपचार गर्नले भनेर कसलाई भन्नु पऱ्यो त? त्योभन्दा अलिकति मन त खुम्चाउँछ होला नि त, हुन त अब माया गरे होला, तैपनि त्यो भन्नु परेन नि। तपाईँलाई त कन्फिडेन्स के भयो भने किन मागिरहने, हाम्रो त नगरपालिका छ त, हाम्रो स्थानीय तह छ भन्ने बनाउनु गरे पनि हो त्यो स्वास्थ्यमा। तब त्यो बराबरको हामीले नगर अस्पतालमा गरेको छ, भएको जति सबै हस्पिटलमा राखिदिएको छ। तर कोहीसँग माग्नु परेन, कोहीसँग निहुरुनु माग्नु भनेको त्यो चाहिँ अलिकति ए मैले दिउँला नि त पैसा अहिले छैन भन्ने त भन्छ भन्छ नि, त्यो भन्नै नपरेन, तपाईँलाई निहुरिनै नपरेन। त्यो हिसाबले पनि हामीले स्वास्थ्यमा राखिदिएको। अस्ति भर्खर मैले सूचना दिएको छु, अघि अघि मिडियाजी पनि हुनुहुन्छ हाम्रो न्युज रेड मिडिया के अरे रेड मिडिया भन्ने छ उहाँहरूको। अब अस्ति यस्तो राम्रो निकाल्नु भएको छ उहाँहरूले पनि। हामीले 15 दिनमा महिलाहरूको लागि, महिलाहरूको सबैभन्दा धेरै चाहिँ समस्या स्वास्थ्यमा क्यान्सरबाट देखियो। हामी यहाँ बस्दा 5 जना आउँदा 6 जना आउँदा 4 जनाको मैले भेटाएको छु, त्यो सिफारिस गर्नुपर्छ हामीले। त्यसमा 6 जनाकोमा 4 जना आउँदा कि स्तन क्यान्सर कि पाठेघर क्यान्सर। अस्ति 65 जना टेस्ट गर्दाखेरि 11 जनाको त्यहाँ पोजिटिभ देखियो। उहाँहरू हुनुहुन्थ्यो, उहाँ विद्या व्यायाममा गरे। अनि त्यो रोग लागेपछि अब हिंसा तीबाट नै सुरु हुन्छ। त्यो लागिसकेपछि जस्तो हो नि, जो पनि मानव हो नि, तपाईँलाई रोग लागिसकेपछि अब त्यहाँ अब कति हस्पिटलमा त हामीले सुनेको छ, अब श्रीमतीले रोग लाग्यो भने श्रीमानले छोडिदिएछ, अब क्यान्सरले लागिसकेपछि कतिले माया गरेर ए इन्डिया लगेर साह्रो उपचार गरेर नि थाहा छ, तर अनि किडनी खराब भएको उसलाई पनि छोड। पहिल्यैबाट हामीले त्यो तपाईँहरूलाई रोग लाग्न दिएनौँ भने टेस्ट गरेर तपाईँहरू स्वच्छता रहिरहनु भयो नि। अहिले 15,000को गरिसक्यौँ त्यो। अहिले तपाईँहरूले कहिले गरेका छैन भने, तपाईँहरूको महिला समूहले गरेका छैन भने 15 दिनमा एकचोटि राख्दैछ अहिले त्यो टेस्ट, 1 रुपियाँ पनि लागेन। त्यहाँपछि तुरुन्तै तिनै उपचार पनि हुने। अब मलाई एकजना नाम भन्दिनँ, एकजना महिलाको श्रीमानले फोन गर्नुभएको थियो। मैले त ख्यालठट्टा गरेर यो गरेर के गरेर होला नगरपालिकाले भनेको, उहाँको श्रीमती पनि जचाउनु जानुभएको छ त्यहाँ। यो हामीले स्क्रिनिङ कार्यक्रम त्यो राख्दाखेरि प्रशिक्षण राख्दा उहाँहरूको त्यो पाठे घरमा घाउ रहेछ, उहाँलाई थाहा नै भएन थियो। त्यो अर्को 2 महिना हामीले टेस्ट नगरेर चुप लाग्दो बस्नुहुन्थ्यो नि त, त्यो बसेर क्यान्सर लागेन। त्यस्तो 157 जनालाई भइसकेको छ अहिले। तर 157 हामीले जोगायौँ नि त। अनि क्यान्सर लागेपछि के हुन्छ थाहा छ? पैसा पनि सिद्धियो, मान्छे पनि सिद्धियो। अब यसरी सुरक्षित बनाएर लिएर जाने हो, स्वास्थ्यमा यसरी सुरक्षित बनाउने हो। तपाईँहरूलाई कुनै पनि टेस्ट गर्दाखेरि निःशुल्क गराइदिएको छ, स्वास्थ्य बिमा गराइदिएको छ, निकै हस्पिटलमा शुल्कहरू हामीले निःशुल्क गराइदिएका छौँ, यस्ता टेस्टहरू महिलाहरूको लागि गराइदिएका छौँ। यसले चाहिँ धेरै महिलाहरूलाई चाहिँ जोगाउन सफल हुन्छ। त्यस कारण यसरी चाहिँ हामीले शिक्षामा कोही महिलाहरूले हामी शिक्षाको लागि वञ्चित नहोस् भनेर अस्ति भर्खरै नर्सिङ पढ्न चाहनेहरूलाई हामीले के गरिदियौँ, नर्सिङ पढ्ने हाम्रा छोरीहरूलाई 50% हामीले छात्रवृत्ति दियौँ। किन त महिलालाई मात्रै गऱ्यौँ हो? महिलाहरूलाई अगाडि बढाउँदा चाहिँ विकसित राष्ट्रमा किन अगाडि बढ्यो विकसित राष्ट्र समृद्धि विकास हो भन्दा महिला र पुरुषलाई बराबर अधिकार भएर अगाडि बढ्यो, अनि मात्रै समृद्धि आउँछ, अनि विकास आउँछ। अब एकजनालाई चाहिँ अवहेलना गर्ने, एउटालाई मात्रै गराउँदाखेरि चाहिँ त्यो चाहिँ देश विकास हुँदैन। त्यही भएर हामी गरिब राष्ट्रमा पर्नुको कारण पनि त्यही नै हो। त्यसमा हामी बराबर अधिकार हुनु पऱ्यो, बराबर हिसाबले जानु पऱ्यो। त्यस कारण नगरपालिकाले सबैभन्दा धेरै चाहिँ महिलाहरूको लागि, अब त्यो महिलाहरू नर्सिङ त अरूले त पढ्दैन अहिले त, महिलाहरूले नै म त्यो किन नर्सिङ राखेँ भन्दा हाम्रो छोरीहरूले चाहिँ, नगरको छोरीहरूले चाहिँ नर्सिङ पढ्यो भने हातमा सिप पनि भयो, सेवा नि गर्न पायो। यस्ता कार्यक्रमहरू हामीले शिक्षामा राख्दै पनि आएको छौँ। र अब एउटा उपमेयरज्यूको संयोजकत्वमा यहाँ न्यायिक समिति पनि छ। अब हामी एउटा डेस्क पनि राख्दैछौँ। तपाईँहरूलाई भन्न अप्ठ्यारो हो भन्यो भने त्यो एप मार्फत पनि हामीले भन्ने, अब त सबैको हातमा मोबाइल छ, कति टिकटक मात्रै हेरिरहने, आफूलाई परेको समस्या भयो भने ठ्याक्क हामीलाई मेसेज गरिदिनु हो भने नि उहाँलाई नथाहा पाइकन पनि हामीले त्यो सेवा तपाईँहरूलाई दिन सक्छौँ। त्यस्तो खालको पनि हामीले प्रविधिहरू ल्याउँदैछौँ। तर कसरी सजिलो हुन्छ, कसरी चाहिँ निर्धक्क साथ चाहिँ म महिला भए पनि यो नेपाल, यो गोकर्णेश्वर नगरपालिकामा बस्न पाएको छु, मलाई ढुक्क छ भन्ने चाहिँ बनाउँछ हामी तपाईँहरूलाई। त्यो किसिमले चाहिँ हामी तपाईँहरूलाई विभिन्न तालिमहरू दिइरहेछौँ। अब ल तालिम मात्रै भन्नु त कतिले ल्याएको छन्, यहाँ सबैले ल्याएको छ, सबै महिला समूहहरूलाई दिएको, पुरुष समूहलाई दिएको छ त हामीले कुनै ऊ होइन मेसिनै दिएर हुन्छ कि के दिएर हुन्छ कि तालिम दिएर हुन्छ, आत्मनिर्भर बनाउने भन्ने हाम्रो चाहिँ सोच हो। आत्मनिर्भर भएपछि तपाईँहरू स्वतन्त्र भएपछि तपाईँहरूले गरेको कार्यमा चाहिँ अरूसँग निर्भर हुन नपरोस्। अब आउने तपाईँ हाम्रो छोरा तपाईँहरू त हुनुभयो, अब आउने छोरा छोरीहरू सबै क्यापेबल बनाऊ। हामी सबैलाई क्यापेबल बनाएपछि अब दुवैजनाले उति नै कमाइ गर्न सक्ने भयो भने कहाँ हिंसा होला? अहिले त त्यही नै छ। अनि घरेलु हिंसा त्यसरी हटाउँदै जाने। अनि यस्ता जनचेतनाहरू ल्याएर जस्तो चरीमा आफू पर्नु बिचरा, हेर्नु त जङ्गलमा भेटेर उहाँलाई लगेर बम्बईमा बेचेर अब पैसा लिने कस्तो पापी होला त्यो, यस्तो एउटा मानवलाई बेचेर अहिले उहाँ चाहिँ आफू चुप लाएर बस्नु भएन। मलाई जस्तो अरूलाई पर्ला, मलाई जस्तो अरूलाई पनि फेरि त्यस्तै बेचबिखन गर्ला भनेर उहाँले शक्ति समूह खोलेर यो महिलाहरूलाई चाहिँ जागरण गराउँदै हिँड्नु भएको छ। यस्तो त्यो मन हुनु भनेको सबभन्दा ठुलो। चुप लाएर बसेको भइहाल्यो। हेर्नु त कत्रो कत्रो पुरस्कार पाएर, त्यो मैले त नाम अघि कन्फ्युज, हिलारी क्लिन्टन जस्तो लाग्छ हो। ल हेर्नुहोस् प्रमुखजी, मैले ठ्याक्कै पत्ता लगाएँ नि, हिलारी क्लिन्टनज्यूले चाहिँ दिनुभएको होला उहाँलाई त्यो कुरा। अब उहाँको अभियान भनेको अब महिलाहरू हिंसामा नपर्नु, म जस्तो दुःख नपाउँ। उहाँले पाएको पीडा उहाँले माइकबाट भन्नु भएन होला, रेकर्ड नगर्नु, एकचोटि सुन्नु त। तपाईँ एक घन्टा आँखाबाट आँसु आएन नि तपाईँले मलाई भन्नु ल, उहाँले पाएको पीडा आज सुनाइदिनु एकछिन, तपाईँले भिडियो रेकर्ड नगरिकन होइन, त्यो पीडा छ उहाँको, त्यो तपाईँ एक घन्टा तपाईँ थामिँदैन होला। एउटा महिलाले यति दुःख पाइन् यो मानवको कारणले, यो पुरुषहरू अब कसले त्यो एउटा बेचबिखन गर्यो। अब सुन्नुहोस्, अब त्यस्तो मात्रै छैन, गरिबीको कारणले मात्रै हिंसा भएको छैन अहिले। अब तपाईँको अब दुबई गएको छ नि, ए हामीले चाहिँ खुब महिला चाहिँ दुबई गएको छ भनेको छौँ, साउथ अफ्रिका गएको छ भनेको छौँ, होइन, त्यहाँ पनि त्यहाँको रेस्टुरेन्ट, बार, डान्स रेस्टुरेन्टमा काम गर्छ उहाँहरू। त्यो उहाँ त पढ्न गए पनि या कुनै श्रमको लागि गए पनि उहाँलाई लाने ठाउँ चाहिँ त्यही नै हो। त्यस्तो खालको हुँदै गएको छ। त्यसमा हामीले यसलाई जोगाउनुपर्छ, आफ्नै देशमा बसेर काम गर्ने वातावरण बनाउनुपर्छ। छोरी, विशेष गरेर छोरी मान्छेहरू झन् त्यस्तो खाडी क्षेत्रमा त सरकारले प्रतिबन्ध लाएको छ, जानै भएन। त्यस कारण यिनै आफ्नै ठाउँमा बसेर आत्मनिर्भर भएर बरु तपाईँहरूलाई लाग्ला कि कोही कोही त आइडिया त तपाईँहरूलाई नि होला नि, नगरपालिकाले गर्ने आइडिया त छँदैछ। तपाईँहरूको समूहलाई यो शिक्षा दिन्छौँ हामी, यो आत्मनिर्भर हुने कार्यक्रमहरू दिन्छौँ। तपाईँहरूलाई पनि कुनै आइडियाहरू ल्यायो सिधै नगर प्रमुख, उपप्रमुख, प्रशासन प्रमुख जसलाई भेट्यो नि भयो, हामीले बजेटसहितको तपाईँहरूलाई त्यो कार्यक्रम दिन्छौँ। र नगरपालिका चाहिँ एउटा यस्तो नगरपालिका बनोस्, हाम्रो नगरपालिका चाहिँ कसैसँग निर्भर नहुने, महिलाहरू सबै क्यापेबल, सबै आफूमा सक्षम भएको महिला। र हामीले त भन्ने गरेको छौँ, ओहो हामी अहिले अरू अरू नगरपालिकाबाट कुरा आउँछ, मलाई भन्छ अरे ओहो मेयरज्यू तपाईँले त कति त्यो महिलाहरूलाई मात्रै कार्यक्रम दिनुहुन्छ भनेर मलाई अरू नगरपालिकाको मेयरहरूले भनेको छ मलाई, उनीहरूको त्यति कम रहेछ अरू ठाउँको। हामीले चाहिँ हो हामीले त दिएकै हो भन्छु म, दिएकै हो, चारै दिएको। र सबै महिला समूहहरूलाई चाहिँ क्यापेबल बनाउन हामी दिन्छौँ पनि। र एउटा क्यापेबल बनाएर एउटा सक्षम बनाउने चाहिँ गोकर्णेश्वर नगरपालिकाको उद्देश्य भन्दै आज जुन अन्तर्क्रिया कार्यक्रम छ, यसमा सबै महिला समूहहरू, तपाईँहरू त एउटा सशक्तिकरण गरिसकेका महिलाहरूको अनुहार देखाएको छु। यो तपाईँहरूले आफ्नो महिला समूह अरू महिलाहरूलाई नै यो नगरपालिकाभरिमा तपाईँहरूले यो पुगाउनु पर्यो।